नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी एनआरबी एक्ट तथा डाइरेक्टिभ्सको चाहिँ यसको फ्रेमवर्कसँग सम्बन्धित एक्ट एन्ड लजहरूको बारेमा चाहिँ यसमा हेर्नेछौँ। यसभन्दा अगाडि मैले 10वटा भिडियो श्रृङ्खलामा भिडियो बनाइसकेको छु। यो चाहिँ एनआरबी अफिसरको प्रिटेस्टको लागि 11औँ भिडियो बनाउँदैछु। त्यसभन्दा अगाडि चाहिँ ओल्ड क्वेसनहरूको पनि मैले सल्भ गरेर राखिसकेको छु। एकचोटि question number 1, according to the Nepal Rastra Bank Act 2058, what is the primary object of the bank? अब नेपाल राष्ट्र ब्याङ्कको प्राइमरी अब्जेक्ट चाहिँ के हो? To maximize profit of the government of Nepal. राष्ट्र ब्याङ्क भनिसकेपछि यो गभर्मेन्टको प्रफिट बढाउने नबढाउनेसँग डाइरेक्टली कनेक्सन छैन। The maintain price and balance of payment, price maintain गर्ने भनेको मूल्य स्थिरता कायम गर्ने, इन्फ्लेसन कन्ट्रोल गर्ने र balance of payment चाहिँ वैदेशिक मुद्राको सञ्चित चाहिँ कायम गर्ने, ब्यालेन्स अफ पेमेन्टमा स्टेबिलिटी दिने, यो दुईटा काम चाहिँ हो। Third, to provide personal loans, personal loans दिने कुरै भएन। त manage the stock market index पनि म्यानेज गर्ने कुरा होइन। मेन काम भनेको के हो त्यसो भए? प्राइमरी अब्जेक्टिभ चाहिँ के हो? To maintain price and balance of payment stability. Two, under the Banking Offence and Punishment Act 2064, who is responsible for investigating banking offence? Banking पुलिसले नै, नेपाल पुलिसले नै गर्ने हो। Three, as per latest NRB directives, what is the minimum capital adequacy ratio CAR for commercial bank including the conservation buffer भनेको छ। यो चाहिँ 11% हो। यसमा चाहिँ मिनिमम सिएआर चाहिँ 8.5% रहेको छ र क्यापिटल कन्जर्भेसन बफर 2.5 गर्दाखेरि इन्क्लुडिङ कन्जर्भेसन बफर भएकोले चाहिँ 11 पुग्या हो। होइन भने चाहिँ मिनिमम मात्र भन्दा चाहिँ 8.5 हो। यहाँ चाहिँ इन्क्लुडिङ भएकोले अर्को 2.5 पनि जोडेर चाहिँ 11% पुगेको हो यो। For which Nepal Financial Reporting Standards NFRS deals with financial instrument and introduce the expected credit loss ECL models? कुन एनआरएस, कतिौँ एनआरएसले चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग डिल्स गर्छ, यसको कुरा गर्छ र यसले चाहिँ सिइएल मोडल चाहिँ इन्ट्रोड्युस गरेको हो भनेको छ। अब यसमा एनएएसमा हामी जानै परेन। एनएएस भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्स, यो 15 हो कि 9 हो कि 16 हो भन्ने कुरा हो। यसको चाहिँ 9 हो। यसको चाहिँ NFRS Nepal Financial Reporting Standard 9ले चाहिँ यो इसिएल मोडल इन्ट्रोड्युस गरे हो। Who appoints the governor of Nepal Rastra Bank? Nepal राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ Government of Nepal Council of Ministry मन्त्री परिषदको निर्णयबाट गर्ने हो। 6, according to NRB Act 2058, the board of director of NRB consist how many member? 7 member. एकजना गभर्नर, दुईजना डिप्युटी गभर्नर गर्दा 3जना भयो, एकजना अर्थ मन्त्रालयको सचिव र अरू बाँकी 3जना चाहिँ विशेषज्ञहरू गरेर चाहिँ 9 7जनाको बोर्ड अफ डिरेक्टर हुन्छ। 7, what is the minimum penalty for banking offence involving a misappropriation for more than 1 billion rupees? एक बिलियनभन्दा माथिको अफेन्समा चाहिँ, ब्याङ्किङ अफेन्समा चाहिँ कतिसम्मको मिनिमम पेनल्टी फर भनेको 9 to 12 years भनेको छ। यो चाहिँ 9 to 12 year. NRB Directive number 2 specifies classification of loans. A loan passed Due for 3 to 6 month is classified as? जुन लोनको चाहिँ ड्यु चाहिँ 3देखि 6 महिनासम्म पुग्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? सब स्ट्यान्डर्ड लोन भन्छौँ। त्यसलाई चाहिँ हामी सब स्ट्यान्डर्ड लोन भन्छौँ। Which NFRS standard corresponds to lease and required most lease to be recognized on the balance sheet? यसको चाहिँ ए 16, NFRS 16मा चाहिँ राइट अफ युजको कुरा गरेको छ। In the context of NRB directives, CDO ratio stand for? CDO ratio भनेको चाहिँ, सरी, सिडी रेसियो भनेको चाहिँ, सिडीको फुल फर्म चाहिँ credit to deposit, credit to deposit, C, credit to deposit ratio. Which is the term of deputy governor of the Rastriya Bank? Term मतलब कार्यकाल कतिको हुन्छ? यो भनेको 5 वर्षको, गभर्नरको जतिको हुन्छ डेप्युटीको पनि त्यति नै हुने हो। अन्डर the, सबै सञ्चालकहरूको पनि त्यति नै हुने हो। Under the Banking Offence and Punishment Act, issuing a cheque without sufficient fund अथवा चेक बाउन्स is, यो चाहिँ कस्तो खालको चाहिँ अफेन्स हो? A civil matter only, an immediate criminal offence अथवा allowed if paid within 90 days, not a crime if it's personal cheque. यो चारवटा मध्येको यो क्राइम त हो, किनकि अब पछिल्लो समय चाहिँ यही एक्टकै चाहिँ अन्डर सेक्सन 3Nमा चाहिँ यो ब्याङ्किङ अफेन्स अन्तर्गत आफूसँग एकाउन्टमा पैसा नभई कसैलाई चेक काटेर दिनु भनेको चाहिँ यो चाहिँ क्रिमिनल अफेन्स चाहिँ क्रिमिनल अफेन्स हो। Which NRB directive is focused on corporate governance requirement for banking financial institutions? Directive number 1, directive number 6, directive number 10, directive number 15. अब यो कुरा चाहिँ डाइरेक्टिभ नम्बर 6मा उल्लेख भएको छ। 14, in NFRS, what does FVOCI stand for? अथवा यसको फुल फर्म चाहिँ के हो? यसको फुल फर्म चाहिँ fair value through other comprehensive income, fair value through other comprehensive income. यसको NRB monetary policy is usually announced in which month of the Nepali calendar? यो चाहिँ श्रावण महिनामा अनाउन्स गरिन्छ। यो चाहिँ बजेट चाहिँ जेठमा आउँछ र बजेट आइसकेपछि चाहिँ त्यसपछि चाहिँ श्रावणमा चाहिँ अनि त्यसैलाई फलो गरेर चाहिँ मोनिटरी पोलिसी आउने गर्छ। त्यो जुन बजेटले राखेको लक्ष्य छ, त्यसलाई पनि चाहिँ मोनिटरी पोलिसीले सहायता गर्नुपर्ने भएकोले। 16, the base rate of bank is calculate primarily to determine. अब बेस रेट भनेको के हो भन्ने बुझ्नु पऱ्यो। बेस रेट भनेको चाहिँ फ्लोर हो। कुनै पनि इन्ट्रेस्ट रेट को लागि चाहिँ फ्लोर हो, त्यो फ्लोरभन्दा माथि जाने भन्ने हो। So the minimum interest rate of bank can charge loans to maximum interest rate on saving account. Maximum होइन, बेस भनेपछि फ्लोर हो। The rate at which NRB lend to commercial bank, the tax rate on banking profit भनेको छ। यो चाहिँ minimum interest rate of bank can charge on loans, ब्याङ्कहरूले charge गर्न पाउने मिनिमम लोनलाई चाहिँ बेस रेट भनिन्छ। 17, under the NRB Act 2058, who act as chairperson of the board of directors? Board of डिरेक्टर्सको चाहिँ चेयर चाहिँ कसले गर्छ? त्यो चाहिँ गभर्नर स्वयंले गर्छ। यो चाहिँ एनआरबी एक्टमै उल्लेख गरिएको छ। अब क्वेसन नम्बर 18, What is the primary purpose of prompt corrective action PCA by NRB? अब यो पिसिएको उद्देश्य चाहिँ अथवा प्रपोज चाहिँ के हो भने to intervenes in bank that fall below capital or liquidity requirement भन्ने चाहिँ यसको करेक्ट एन्सर हो। पिबिसी भनेको चाहिँ to intervene in bank that fall below capital or liquidity requirements. 19. According to NRB Directive number 5, the Risk Management Committee of BFI must be chaired by. अब यो the risk management committee चाहिँ नन एक्जिक्युटिभ डिरेक्टरले गर्नुपर्छ भन्छ। यो चाहिँ इन्डिपेन्डेन्स गर्न पनि नन एक्जिक्युटिभ डिरेक्टर चाहियो भनेको त्यहाँ बोर्ड अफ डिरेक्टरको मान्छे नै हुनु भएन, किनकि त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर यसमा चाहिँ बाहिरकै मान्छे राख्नुपर्ने व्यवस्था रहेको छ। 20. Which accounting principle in NFRS NAS assume that a business will continue to operate for a foreseeable future? अब यसको चाहिँ accrual basis, materiality, going concern and consistency भनेको छ। यसको राइट एन्सर चाहिँ गोइङ कन्सर्न हो। Under the Banking Offence and Punishment Act, obtaining a loan by submitting false financial statement is गलत स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्ट राखेर चाहिँ लोन लियो भने चाहिँ पनिसेबल ब्याङ्किङ अफेन्स हो कि, allowed if the loan is repaid on time अथवा लोन टाइममा पेड गर्यो भने छोडिदिने हो कि, अ सिभिल म्याटर अन्ली हो कि अथवा अ कमन मार्केटिङ प्र्याक्टिस हो। अब यो भनेको चाहिँ सबमिटै चाहिँ फल्स गऱ्यो भने त त्यो त फ्रड हो। फ्रड भनिसकेपछि त यो त पनिसेबल भइहाल्यो। 22. What is current statutory liquidity ratio SLR for class A commercials banks in Nepal? Commercial ब्याङ्कको लागि चाहिँ एसएलआर कति छ? 12%। एसएलआर चाहिँ 12% रहेको छ। अब 23. Which section of the NRB Act 2058 provide the bank the sole right to issue currency notes and coins in Nepal? यो चाहिँ कुन सेक्सनमा उल्लेख गरेको छ भन्दाखेरि यो चाहिँ सेक्सन 52मा चाहिँ छ। 24. NFRS, Nepal Financial Reporting Standards, NFRS 13 provide guidance on how to measure. यो 13ले चाहिँ केमा के मेजर गर्ने गाइडेन्स दिन्छ? Employee benefits, fair value, depreciation अथवा अर्निङ पर सेयर। यसले चाहिँ fair value. NFRS 13 defines fair value and set out a single framework for measuring it, level 1, level 2 and 3 inputs. 25. Under NRB directives, a single obligor limit is designed to prevent overexposure to a single borrower or group, ensure every citizen get at least one loan, limit the amount of cash a person can carry, control the total number of staff in bank. यो सिङ्गल अब्लिगर लिमिट चाहिँ किन ल्याइएको हो? यो चाहिँ prevent over exposure to a single borrower or group, एउटै बरोवर अथवा जुन ग्रुपको लागि चाहिँ धेरै एक्सपोजर नहोस् भनेर सिङ्गल अब्लिगेटर लिमिट डिजाइन गरिएको हो। 25वटा हेऱ्यौँ। यो highly important for the coming exam. अब तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लागिरहेछ अहिलेसम्म, यो श्रृङ्खलामै चाहिँ 11वटा र उता ओल्ड क्वेसन पनि गर्दा 15-16वटा भिडियो बनाइयो। तपाईँहरूलाई कतिको हेल्पफुल भयो त्यो पनि कमेन्ट बक्समा जान्न पाए चाहिँ अगाडि कस्तो भिडियो बनाउने, कस्तो भिडियो नबनाउने भन्ने पनि थाहा हुन्थ्यो। त्यसैले कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा चाहिँ नोट्सदेखि लिएर ओल्ड क्वेसनहरूदेखि लिएर डिस्कसन गर्न पनि सजिलो हुन्छ। त्यही भएर टेलिग्राममा नबिर्सी जोडिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला।